अहिले चाहिँ हामी स्कुल जान लागेको छौँ। छोरालाई स्कुल पुऱ्याउनुलाई म चाहिँ जाँदैछु। हाम्रो छोरा चाहिँ स्कुल जानु नमानेर रुनु आँटिरहेको छ।
छ्या होइन है, नरिस त यति गर्नु न, त्यो गर्नु पर्छ बाबा त्यो डिस्काउन्टमा बाइक निकाल्नु बाबा हाँस्दैछ र।
स्माइलै गर्दैन अनि स्कुल जानु त्यसरी हाँस्छ।
BMW 1000 आएर
होइन, तिमीले अस्ति के पो किन्ने भन्थ्यौ महँगो सानो, के पो किन्ने भन्थ्यौ?
हुन्छ के
कति हजार पर्छ भन्थ्यौ के पो?
उसलाई त एउटा चिकन विङ्स किनिदिएपछि खुसी हुन्छ।
होइन, 9000 त्यो क्या अस्ति जितेर के पो किन्ने भन्थ्यो नि बाबा?
त्यो 11,000 10,000।
अँ के पो
आज त महँगो छ, पापालाई थाहा हुन्छ।
के हो के बाबा?
के
यसले क्या 10,000 11,000 के पो किन्ने भन्दैछ नि।
डग डगी
ए होइन, डक्टर होइन,
डग डग म त जर्मन सेफर्ड,
यो के दिनु जर्मन
कुन अरे?
जर्मन सेफर्ड।
सेफर्ड 1 लाख भयो होला पैसा।
ल अब चाहिँ हामी स्कुल जान्छौँ। यो चाहिँ हाम्रो छोराको स्कुल, सियोन स्कुल, धरान 16मा अवस्थित। अहिले चाहिँ हामी सियोन स्कुलमा पुग्यौँ अनि छोरा चाहिँ भित्र छिरिसक्यो। र हामी चाहिँ अहिले नानीलाई स्कुल पुऱ्याएर चाहिँ विजयपुरदेखि पल्लोपट्टिको खोलामा छौँ हामी। यो चाहिँ विजयपुर पल्लोपट्टिको पुल हो। एकछिन हावा खान निस्केको यता, गर्मी छ अझै धरानमा। यो पल्लो चाहिँ विजयपुर डाँडा हो, यो चाहिँ विजयपुर। हामी यो बाटो सट्ट आएर यहाँ चाहिँ पुल छ, यो पुलमा चाहिँ हामी एकछिन हावा खाने भनेर आएको। यहाँ माथि चाहिँ हाम्रो भत्ताभुङ्गे दरबारको मुनि हो यो चाहिँ। यताबाट कुन व्यक्तिकै होला नि, त्यो तल्लो चाहिँ ग्राउन्ड हो। पहिला त्यहाँ पनि म फुटबल खेलेको, त्यो ग्राउन्डमा पनि अझ त खेल्दैन है क्या त्यता केटाहरू, त्यता फुटबल खेल्थ्यौँ म पहिला। हामी चाहिँ यस्तो छौँ, कालो कालो भइसक्छ। कस्तो डर पो लाग्यो त मलाई त। अलिअलि त्यति धेरै गहिरो त छैन त हौ। मलाई चाहिँ डर डर लाग्यो। मलाई हाइटदेखि हाइट फोबिया छ क्या मलाई, के भएको छ। यो बोर्डमा चाहिँ धरान 4 किराँत टोल लेखेको छ। धरान 4 नम्बर यो चाहिँ हामी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ अर्कै गाउँ छ, नजाउँ। हामी धरान 4 पुगेर अब यता विजयपुर भन्ने कति 14 ए होइन, अहिले कति छ त्यतातिर अब फेरि लाग्यौँ हामी।
खोला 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 गयो भने यो कहाँ दानाबारी यतातिर मुनि पुग्छ होला यो। हामी चाहिँ बुढा सुब्बा आयौँ एकछिन घुम्दै घुम्दै। यो चाहिँ बुढा सुब्बा हो। यहाँ चाहिँ हामी सधैँ आएर खाजा खान्छौँ, चिया सिया खान्थ्यौँ। अनि आज पनि आएको छौँ है। यता चाहिँ हाम्रो पार्किङ, माथि चाहिँ पूजा सामानहरू के के केहरू बेच्छ। हाम्रो बुढा सुब्बाको मुख्य मन्दिर चाहिँ यो हो बुढा सुब्बाको।
बहिनी।
तरकारी सुप। यहाँ चाहिँ आज हामीले सेलरोटी खान लाग्यौँ, सेलरोटी तरकारी, रोटी लभर सेलरोटी खाने, सेलरोटी खानु धरानबाट यहाँ निस्केको त हामीलाई। यसको तरकारी यो मिठो लाग्छ मलाई। म चाहिँ चाउचाउको यो चाहिँ चाउमिन बनाउँदैछु अहिले। छोरा स्कुलबाट आइसक्यो अहिले चाहिँ हाम्रो छोरा। सो उसलाई खाजाको लागि यो चाउमिन बनाउँदैछु। यो चाहिँ रमपमको, यता चाहिँ आँप छ, पाक्नु लागेको आँप, ट्याक्कै छोपिदिने।